ल साथीहरू, मेरो फुपूको खाना खाने बेला भयो है।
भयो है हजुर, नानी बाबु हो।
सिटी लाएर मेरो फुपूको के
सिटी लाएर ढेन्टेरेन सबै आफ्नो आफ्नो पाठ पूर्जा खुस्किने गरी सिटी लगाएर।
ब्रोइलरको मासुमा सिटी होइन।
अनि यसो चाहिँ हाँस उठ्छ मलाई, खुसी लाग्यो क्या। खाने बेला त खुसी त हुनुपर्छ नि नानी बाबुहरू। जो पनि नरिसाइकन खानु होला, म जस्तै हाँसेर गिटिटिटी हाँसेर खाने बानी गर्नु होला खाने बेलामा। खाएँ ल, सेलाउँछ कि छिट्टो खानु पऱ्यो क्या।
सेलाइहाल्छ।
अब यस्तो परिकार दिएपछि अनि के गर्नु त, हेर्नु नि।
सेतो प्लेटमा चाहिँ राम्रो हुन्थ्यो, कालो प्लेटमा कालै रेडो भयो, बिर्सियो। यहीँ सेतो प्लेट त उता राख्नुको लागि ठिक पारिहाल्यो, म लगिहालेँ नि, बिर्सियो है।
देखिहाल्नुहुन्छ नि हाम्रो
देख्छ।
नानी बाबु साथीहरू, साथी त नभनौँ, मेरो चाहिँ नानी बाबुहरू नै हो, एकादुई होला मेरो उमेरको होइन साथीहरू।
साथी।
अनि मभन्दा जेठो पाएको झाकल झुकल होला, नभए त छैन। नानी बाबुहरू पनि सबैजना हुनुहुन्छ होइन। कालो अँगार जसमा भए पनि हेरिहालिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, यसमा खुसी छौँ, हो कि होइन?
हो हो।
कमेन्ट गरिदिनु भयो भने भइगयो। यसो गरेपछि त देखिहाल्नुहुन्छ नि सबैले। यो तरिकाले चाहिँ कसले खानुहुन्छ होला नि भेन्डी?
दाल दिएन त, दाल खाने?
यस्तो छ। र धेरै चाहिँ निल्नु सक्नु भएको छ। दाँत नभए पनि खानालाई त फास्ट हुन्थ्यो होला होइन, तर के गर्नु, चपाएर खानु मनपर्छ मलाई, चपाएर। आज त म पनि मही बनाएर खानु, मही मही। कति खालको खानु हौ बाबा बाबा बाबा। मासु खासै नखानेले त राक्षसनीहरू भन्नुहुन्छ होला, भने पनि सही।
मासु लबर पऱ्यो होइन।
मासु पऱ्यो भन्दा पनि फरक पर्दैन। मान्छेहरू कति रिसाउँछ नि त, मलाई रिस उठ्दैन। घिची बुढी भने पनि रिस उठ्दैन मलाई। नाक त छ, हड्डी बिनाको छ क्या मेरो, अनि नाक दुख्दैन क्या।